अब प्रश्नकर्ता मान्य सदस्य भानुभक्त जोशी प्रश्न राख्न अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार छ। प्रश्न नम्बर 1, यो कोभिड पछि बन्द भएका नेपालको उत्तरी सीमा तिब्बतसँग जोडिएका धेरै सीमा नाकाहरू खुलिसक्दा पनि बझाङ जिल्लाको उरै ताग्लाकोट मानसरोवर नजिकको सीमा नाका अहिलेसम्म नखुलेको हुँदा कहिलेसम्म खुल्छ होला, जनतालाई आश्वस्त पारिदिन हुन प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो बझाङ जिल्ला लगायतका वरपरका ठाउँको अवस्था के छ भने देवी देवताको विशेष पूजा गर्न पनि मानसरोवरको जल ल्याउनु पर्ने अवस्था हो। 6 वर्ष भइसक्यो, अहिलेसम्म विशेष पूजा मान्छेले गर्न पाएका छैनन्। परम्परा कस्तो छ भने देवी देवताको काम गर्नको लागि कैलाश मानसरोवर, पृथ्वीको काम गर्नको लागि हरिद्वार प्रयाग भन्ने चलन छ। 6 वर्षसम्म जनताले त्यो काम, त्यो पूजाआजा गर्न पाएका छैनन्, त्यसैले त्यो नाका कहिले खुल्छ होला। साथै उक्त उरै ताग्लाकोट नाका नेपालको सबभन्दा छोटो नाका, अहिले दुईटा सडकहरू हामीले खुटिया दिपाइल उरै चनपुर उरै ताग्लाकोट सडक बनाइरहेका छौँ, त्यस्तै सेती लोकमार्ग बनाइरहेका छौँ र त्यो नाकालाई थायी नाका बनाउने योजना के छ, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। प्रश्न नम्बर 2, नेपालको संविधान 2072 लागू हुनुभन्दा पहिले अथवा 2074 सालभन्दा पहिले बझाङ जिल्लामा स्थापना भएका सङ्घीय सरकारका कार्यालयहरू अहिले जिल्लामा छैनन्। सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले ती कार्यालयहरू सडक डिभिजन कार्यालय बैतडीमा छ, बझाङले सेवा लिने, सङ्घीय खानेपानी कार्यालय धनगढीमा छ, प्रदेश खानेपानी कार्यालय डडेलधुरामा छ, सिँचाइ तथा नदी नियन्त्रण कार्यालय बैतडीमा छ, बृहत जलाधार व्यवस्थापन कार्यालय बैतडीमा छ र स्थानीय पूर्वाधार विकास कार्यालय धनगढीमा छ, सङ्घीय प्रहरी तथा सहरी तथा भवन निर्माण कार्यालय सिलगढी डोटीमा छ, कर सेवा कार्यालय डडेलधुरामा छ। अब बझाङ जिल्लाले सेवा पाउनुपर्ने कार्यालयहरू यति टाढा रहेको हुनाले अहिले कमसेकम खानेपानीका 400वटा खानेपानी योजनाहरू छन् र ती सबै उपभोक्ताले सम्झौता गर्न, पेस्की लिन, सबै काम गर्न धनगढी र डडेलधुरा आउनुपर्ने अवस्था छ। त्यसो भएको हुनाले मेरो अनुरोध के छ भने सम्माननीय सभामुख महोदय मार्फत यी सबै विकास कार्यालयको एउटा कुनै छाता कार्यालय बनाएर र त्यसका अरू कार्यालयको इकाइ कार्यालय बनाउनका लागि सरकारको के योजना छ, म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अन्तिममा सानो यो सुखी नेपाली समृद्ध नेपाल बनाउने हाम्रो सपनालाई पुरा गर्नका लागि युवाहरूलाई आश्वस्त पार्ने गरी नेपालमा नै रोजगारीका प्रशस्त सम्भावना छन्, रोजगारी नेपालमा नै पाउँछ भनेर स्वदेश र विदेशमा रहेका युवाहरूलाई आश्वस्त पार्ने सरकारको योजना के छ? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, नेपाल चीन सिमानाका 14 स्थानमा रहेका परम्परागत व्यापारिक नाकाहरू पुनः सञ्चालन गर्ने सम्बन्धमा सीमा व्यवस्थापन सम्बन्धी सम्झौतामा नेपाल चीन बीच 2019मा हस्ताक्षर भएको बेहोरा जानकारी गराउँदछु। सोही बमोजिम चीनसँग सीमा जोडिएका जिल्लाका नेपाली नागरिकहरूलाई चीन आवागमन अनुमति पत्र उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2081 कार्यान्वयनमा ल्याइएको छ। उल्लेखित 14 नाकाहरूमध्ये उरै भन्ज्याङ बझाङ पनि रहेको छ। सो नाका सुचारू गर्न सम्बन्धित निकायहरूसँग समन्वय एवं कूटनीतिक तवरमा पहल भइरहेको छ। अलिक उचाइमा भएको हुनाले अस्ति हिउँ परेको हुनाले आवागमन भएन कि, नत्र यो खोल्ने सम्बन्धमा कुराकानी भइसकेर यो 14वटा खोलिएका नाकाहरूमध्ये यो पनि पर्छ। प्राविधिक हिसाबले कुनै कारण परेको होला, त्यसमा ध्यानाकर्षण गराउनुमा भएकोमा धन्यवाद छ। तर यी नाकाहरू खोल्ने सन्दर्भमा यो कार्यविधिहरू बनाएर चीन सरकारसँग कुरा गरेर नाकाहरू खुलाइएको कुरा मान्यज्यूलाई जानकारी रहेछ, धन्यवाद भन्न चाहन्छु। विकास सम्बन्धी कार्य गर्ने कार्यालय बनाएर सडक, खानेपानी, सिँचाइ तथा नदी नियन्त्रण, पूर्वाधार विकास लगायतका कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्ने सम्बन्धमा मानिएको धारणा सराहनीय छ। हाल स्थानीय तहबाट कतिपय सेवाहरू यसै अनुरूप प्रदान भइरहेकै छन्। एकीकृत रूपमा तीन तहका सरकारको कामको प्रकृति र कर्मचारीको व्यवस्थापन गरिएको छ। नेपालको संविधानले गरेको व्यवस्था बमोजिम साबिकमा केन्द्रीय सरकारले गर्ने कतिपय काम हालको व्यवस्थामा प्रदेश तथा स्थानीय तहको कार्यक्षेत्रमा परेका छन्। तीन तहकै सरकारले जिल्लामा छुट्टा छुट्टै कार्यालय स्थापना गरी सेवा प्रदान गर्न सम्भव नहुने हुँदा केही जिल्ला कार्यक्षेत्रमा रहने गरी डिभिजन कार्यालयहरू मार्फत सेवा प्रदान हुँदै आइरहेको छ। नेपालमा नै रोजगारी प्राप्त गर्न सकिने विश्वास दिलाउन सरकारले दुईटै हिसाबले, एउटा यथार्थ रूपमा वैचारिक हिसाबले मानिसलाई मानसिक रूपले तयार गर्ने कुरा र अर्को व्यवहारिक कदमहरूद्वारा त्यसमा आश्वस्त पार्ने कुरा गर्दै आएको छ। यस सम्बन्धमा अघिल्लै प्रश्नको जवाफको प्रसङ्गमा मैले काफी कुरा भनिसकेका छु। विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर त्यसलाई सम्बोधन गर्न पनि खोजिएको छ। रोजगार कार्यक्रम 75-76 देखि हालसम्म करिब 8 लाख सूचीकृत बेरोजगारले रोजगारीको अवसर प्राप्त गरेका छन्। तर यो पर्याप्त हो भन्ने कुरा होइन, यो न्यून हो, तर सरकारले सक्दो प्रयास गरेको कुरा मैले खालि जानकारी गराउन खोजेको हुँ। त्यसै गरेर आन्तरिक रोजगारीका कार्यक्रम अभिवृद्धि गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्यले आगामी 10 वर्षका लागि आन्तरिक रोजगार प्रवर्धन दशक भनेर घोषणा गरिएको छ। तर आन्तरिक रोजगार दशक भनेर त्यो कार्यान्वयन हुन त्यसरी मात्रै सक्दैन। त्यसकारण त्यसलाई उद्यमशीलताको विकास र रोजगारी प्रवर्धन भन्ने कुरा हामीले राखेका छौँ र उद्यमशीलताको विकास र रोजगारी प्रवर्धन, उद्यमशीलताको विकास बिना रोजगारी प्रवर्धन हुन सक्दैन। त्यसकारण यसलाई समेत जोडेर अगाडि बढाउन जरुरी छ र यो दशकलाई उद्यमशीलताको विकास र रोजगारीका अवसरहरू वृद्धि गर्ने दशकको रूपमा हामीले लिएका छौँ। धन्यवाद।